ल सबैजना, आज हामी क्लास 12 को क्यालकुलसको integration of proper rational fraction by partial fraction मेथडको यो सानो भिडियो लिएर आइसकेछौँ। ल सुरु गरौँ है यो भिडियो। सबभन्दा पहिलो बुझ्नु पर्दा हामीलाई बुझ्नुपर्छ रेसनल फ्र्याक्सन भनेको के हो। It is the ratio of two polynomials. दुईटा पोलिनोमियल्स अथवा दुईटा फङ्सनको रेसियोलाई नै हामी प्रपर रेसनल फ्र्याक्सन भन्छौँ। That is p of x is divided by q of x, where q of x is not equals to 0. हाम्रो यो फर्ममा एक्सप्रेस गर्न मिल्छ भने हामी रेसनल फ्र्याक्सन भन्न सक्छौँ अनि क्यू अफ एक्स 0 हुनु भएन। अब हामी लागौँ प्रपर रेसनल फ्र्याक्सन भनेको के हो। हामीले त रेसनल फ्र्याक्सन भनेको के हो बुझिसक्यौँ, तर प्रपर रेसनल फ्र्याक्सन भनेको के हो? प्रपर रेसनल फ्र्याक्सन भनेको यस्तो टाइपको रेसनल फ्र्याक्सन हो जसको न्युमेरेटरको डिग्री डिनोमिनेटरभन्दा सानो हुन्छ। The degree of p of x should be less than that of q of x. P of x को डिग्री जहिले पनि सानो हुनुपर्छ q of x। त्यसपछि मात्र हामीले त्यो रेसनल फ्र्याक्सनलाई प्रपर रेसनल फ्र्याक्सन भन्न मिल्छ। यदि त्यस्तो कन्डिसन हाम्रो सेटिस्फाई भएन भने त्यो इम्प्रपरतर्फ जान्छ। यति भयो हाम्रो प्रपर रेसनल फ्र्याक्सनको इन्ट्रोडक्सन। यति भएपछि हाम्रो बेसिक बिल्डअप भइसक्यो। अब क्लास 12 को लागि हामीले धेरै फर्म्स अफ रेसनल फ्र्याक्सन पढ्नुपर्छ अनि त्यसको डिफ्रेन्ट टाइप्स अफ पार्सियल फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने त्यो नि पढ्नुपर्छ। ल अब यही भिडियोमा हामी सिक्नेछौँ कसरी हामी एउटा रेसनल फ्र्याक्सनलाई डिफ्रेन्ट पार्सियल फ्र्याक्सनमा कन्भर्ट गरेर कसरी सल्भ गर्ने। म आज सबभन्दा पहिलोको लागि म एउटा फर्म लिन्छु एफ अफ एक्स। हामीलाई अहिले न्युमेरेटरसँग केही सरोकार छैन, न्युमेरेटर जे भए नि हुन्छ, तर डिनोमिनेटरभन्दा सानो हुनुपर्छ, त्यसपछि मात्र हाम्रो प्रपर रेसनल फ्र्याक्सन हुन्छ। अहिले हामी माथि पढ्यौँ कि न्युमेरेटरको डिग्री जहिले सानो हुनुपर्छ, त्यही भएर एफ अफ एक्स हाम्रो अहिले न्युमेरेटरसँग केही सरोकार भएन। मैले यहाँ एक्स प्लस ए एउटा लिन्छु अनि एक्स प्लस बी। हाम्रो डिनोमिनेटरको टर्म आयो कि एउटा एक्स प्लस ए आयो अनि एउटा एक्स प्लस बी, दुइटै केमा छ? प्रडक्टमा छ। अब यो यसको एक्स प्लस ए को यो ब्राकेटको बाहिर हेरौँ, यसको यहाँ केही छैन भने 1 भयो, यसको पावर पनि 1 भयो, 1 प्लस 1 कति भयो? 2 भयो। त्यही भएर यसको डिग्री कति छ? 2 भयो। यसको यो फ्र्याक्सनको डिनोमिनेटरको डिग्री कति, टोटल डिग्री कति भयो? 2 भयो। त्यो 2 हुने बित्तिकै हामी यहाँ दुईवटा धर्का तानौँ। दुईवटा धर्का तानिसकेपछि यो दुईवटा धर्का जोड्नको लागि बिचमा प्लस गरौँ। अब हामी एउटा एक्स प्लस ए लेखौँ, एउटा एक्स प्लस बी लेखौँ। एक्स प्लस ए को पर्सनल डिग्री कति थियो? 1 थियो, त्यही भएर मैले एकचोटि मात्रै एक्स प्लस ए लेखेँ। अनि एक्स प्लस बीको लागि कति, यसको एक्स प्लस बीको पनि डिग्री 1 थियो, त्यही भएर हामीले एकचोटि मात्र एक्स प्लस बी लेख्यौँ। यति भए पुग्छ, डिनोमिनेटरको काम सक्यो हाम्रो, होइन? अब हामी न्युमेरेटरमा के लेख्ने? न्युमेरेटरमा पनि त के लेख्नु पऱ्यो नि हाम्रो यो सल्भ गर्नको लागि। अब हेरौँ यो ब्राकेटभित्रको, हामी ब्राकेट बाहिर अब सरोकार भएन। अब हामी यो ब्राकेटभित्र हेरौँ, यो लिनियर छ कि क्वाड्रेटिक इक्वेसन छ। हाम्रो क्लास 12 को लागि लिनियर र क्वाड्रेटिक इक्वेसन मात्र सोध्छ। तपाईँहरू आफ्नो ओल्ड is गोल्डमा पल्टाएर हेर्न सक्नुहुन्छ। हरेक वर्ष कि त 2 मार्क्समा, कि त 3 मार्क्समा, कि त 4 मार्क्समा यो क्वेसन सोधिरहेको हुन्छ, प्रायः सोधिरहेको हुन्छ। त्यही भएर ध्यान दिएर सिक्नु कसरी हामी यो न्युमेरेटर र डिनोमिनेटरमा कसरी यो पार्सियल फ्र्याक्सन गर्ने। अब हेरौँ, अब यो भित्रको टर्म हाम्रो लिनियर इक्वेसन छ, त्यही भएर मैले एउटा यहाँ ए मात्र लेख्नुपर्छ अनि यहाँ बी लेखिदिउँ। अब जे लेख्दा नि हुन्छ, बिसिडिइएफजिएच तपाईँहरूको इच्छा अनुसार, तर एक्सवाइजेड लेख्न पाउनुहुन्न है। एक्सवाइजेड हामीले यो भेरिएबल, यो एक्स हाम्रो भेरिएबलको टर्म, एक्सलाई हाम्रो भेरिएबलको टर्ममा लेखेको छौँ, त्यही भएर एक्स लेख्न मिल्दैन। त्यही भएर हामी यहाँ अब एबिसिडिइएफजिएचबाट केही एउटा लेख्यौँ। हाम्रो फर्स्ट एउटा फर्म सक्यो। अब हामी जाउँ फर्म नम्बर 2मा। फर्म नम्बर फेरि यहाँ हाम्रो न्युमेरेटरसँग केही सरोकार भएन। अब इक्जाम्पलको लागि मैले एक्स प्लस ए अनि एक्स प्लस बीको होल स्क्वायर लिएँ है। अब हामी हेरौँ एक्स प्लस ए को होलको पावर कति छ? 1 छ, अनि एक्स प्लस बीको होलको पावर 2 छ। अब टोटल यसको डिग्री कति भयो? 2 प्लस 1 भयो। त्यही भएर मैले तिनवटा धर्का ताने, 1 2 तिनवटा धर्का ताने। अनि त्यसपछि तिनटैलाई जोड्नको लागि मैले प्लस साइन दिएँ। अब म लेख्छु एक्स प्लस ए एकचोटि, एक्स प्लस ए को डिग्री 1 छ, त्यही भएर मैले एक्स प्लस ए एकचोटि लेखेँ है। अब एक्स प्लस बीको डिग्री कति छ? 2 छ, त्यही भएर मैले यहाँ अब एक्स प्लस बीको दुईचोटि लेख्नुपर्छ, दुईचोटि लेखेँ। अब हेरौँ 2 पुग्नको लागि पहिला हामीलाई 1बाट सुरु गर्नुपर्छ कि पर्दैन? त्यही भएर मैले यसको डिग्री पावरमा 1 आउँछ अनि यसको पावरमा 2 आउँछ। यति भयो हाम्रो। हेरौँ अब हाम्रो यति भएपछि हाम्रो डिनोमिनेटरको काम सकियो। अब फेरि न्युमेरेटरतर्फ लाग्यौँ, न्युमेरेटरमा पनि त के लेख्नु पऱ्यो नि। अब फेरि हाम्रो ब्राकेटको यो पावरमा कति छ हामीले त्यसले केही सरोकार छैन। अब हामी हेरौँ ब्राकेटभित्रको टर्म, ब्राकेटभित्रको टर्ममा फेरि अब लिनियर इक्वेसन छ कि क्वाड्रेटिक इक्वेसन छ। लिनियर इक्वेसन भयो भने हामी फेरि अब ए मानौँ, बी मानौँ, सी मानौँ। यति भयो हाम्रो यो पार्सियल फ्र्याक्सनमा गयो। अब त्यसपछि हामी तेस्रो फर्मतिर लागौँ। फेरि हाम्रो न्युमेरेटरसँग केही सरोकार छैन। अब हामी क्वाड्रेटिक इक्वेसनको म यो दिन्छु, x square plus a square x square plus b square. यो भयो quadratic equation proper rational fraction. अब हेरौँ, अब हाम्रो यो स्क्वायर भयो नि, अब यो हेरौँ त कति छ, यसको डिग्री 1 छ अनि यसको पनि डिग्री 1 छ। 1 प्लस 1 कति भयो? 2।
2 भयो। त्यस्तै त्यही भएर हामी यहाँ दुईवटा धर्का तान्यौँ। अनि दुईटै धर्का जोड्नको लागि मैले यहाँ प्लस राखेँ। अब हेरौँ, अब यसको यो कतिचोटि एक्सको डिग्री 1 छ, त्यही भएर म यहाँ यो एकचोटि मात्र लेख्छु। अनि एक्स स्क्वायर प्लस बी स्क्वायरको डिग्री 1 छ, त्यही भएर म यसलाई पनि एकचोटि मात्र लेख्छु। अब यो एक एकचोटि लेखिसकेपछि हाम्रो न्युमिरेटरको काम सक्यो। अब हामी जाऊँ, डिनोमिनेटरको काम सक्यो। अब हामी न्युमिरेटरतर्फ लागौँ। न्युमिरेटरमा हेरौँ, यो ब्राकेटभित्रको हाम्रो यो जुन टर्म छ x square plus a square, यो लिनियर इक्वेसन भयो कि क्वाड्रेटिक इक्वेसन भयो? क्वाड्रेटिक इक्वेसन भयो होइन। एक्स स्क्वायर हुने बित्तिकै त क्वाड्रेटिक भयो नि। क्वाड्रेटिक भयो भने हामी यहाँ एएक्स प्लस बी इक्वेसनको फर्ममा लेख्छौँ। अब त्यसपछि यहाँ पनि हेरौँ, x square plus b square के भयो? हाम्रो क्वाड्रेटिक इक्वेसन भयो। त्यही भएर हामी अब एएक्स प्लस बीको फर्ममै लेख्नुपर्छ यसलाई। तपाईँ अब ए हाम्रो पहिले युज भइसकेको छ, त्यही भएर मैले सिएक्स प्लस डी लेखेँ। तपाईँहरू इएक्स प्लस एफ पनि लेख्न सक्नुहुन्छ, जे लेख्दा नि भयो। हाम्रो तेस्रो फर्म नि सक्यो। अब हामी लागौँ चौथो फर्मतर्फ। एफ अफ एक्स, हामी न्युमेरेटरसँग फेरि केही सरोकार छैन, न्युमेरेटरसँग केही सरोकार नराख्ने। अब हाम्रो चौथो फर्म के छ? X square plus a square राखेँ मैले, अनि x square plus b square यसको पनि होल स्क्वायर राख्छु। अब हेरौँ त हाम्रो डिग्री कति छ यहाँ, एउटा यसको 1 भयो अनि यसको 2 भयो, 2 प्लस 1 3 हुन्छ। त्यही भएर यहाँ हामीलाई तिनवटा धर्का तान्नुपर्छ, 1 2 अनि एउटा यहाँ 3 आयो है। अब तिनटै जोड्नको लागि फेरि प्लस साइन, अनि फेरि अब उही प्रोसेस रिपिट गर्ने। अब हेरौँ, एक्स प्लस ए स्क्वायरको पुरै डिग्री कति छ? 1 छ, त्यही भएर हामी x square plus a square एकचोटि लेख्ने। तर अब एक्स स्क्वायर प्लस बी स्क्वायरको डिग्री त 2 छ, त्यही भएर हामी अब यसलाई दुईचोटि लेख्नुपर्छ बी स्क्वायर। अब हेरौँ, यसको 2 छ भने 2 पुग्नलाई हामीलाई 1बाट सुरु गर्नुपर्छ कि पर्दैन? त्यही भएर 1 लेखेँ मैले यहाँ अनि 2 लेखेँ यहाँ। यति गरेपछि हाम्रो न्युमिरेटरको काम डिनोमिनेटरको काम सक्यो। अब न्युमिरेटरतर्फ लागौँ। जस्तै यहाँ हामीले लेखेको थियौँ एएक्स प्लस बीको इक्वेसनको फर्ममा, त्यस्तै यहाँ पनि हामीले एएक्स प्लस बीको इक्वेसनको फर्ममै लेख्नुपर्छ। त्यहाँबाट मैले यहाँ एएक्स प्लस बी लेखेँ, अनि त्यसपछि यहाँ सिएक्स प्लस डी भयो, अनि त्यसपछि यहाँ EX plus E plus F आउँछ, त्यही भएर एफ लेखेँ। अब तपाईँहरूले जे लेख्दा नि हुन्छ। हाम्रो यो चारवटै मोस्ट इम्पोर्टेन्ट फर्म सकिसक्यो। म एक्स्ट्रा एउटा फर्म हजुरहरूलाई सिकाउनको लागि मात्र, यो हजुरको कन्सेप्ट क्लियर गर्नको लागि मात्र म यो एउटा एक्स्ट्रा फर्म गर्छु, नत्र यो चारवटा फर्म भए पुग्छ हाम्रो इक्जामको लागि। अब म यहाँ राख्छु एक्स प्लस ए। यो त हाम्रो हेरौँ यहाँ, यो दुईवटा हाम्रो लिनियर इक्वेसनको लागि भयो, यो दुईवटा हाम्रो क्वाड्रेटिक इक्वेसनको लागि भयो। अब इफ कुनै कन्डिसनमा लिनियर पनि सँगै आयो, क्वाड्रेटिक पनि सँगै आयो भने के गर्ने, त्यसको लागि म गर्छु। ल अब हामी कति स्क्वायर मात्र गर्ने, क्युब राखिदिन्छु यसलाई। अनि यसको म यो लिनियर भयो होइन, यो हेरौँ त, यो लिनियर भयो हाम्रो एक्स प्लस ए लिनियर भयो। अब एक्स स्क्वायर प्लस बी स्क्वायरमा राखिदिन्छु, अनि यसको म स्क्वायरमा राखिदिन्छु। ल यसको पनि होल स्क्वायर, यसको पनि यसको पावरमा पनि 3। यो गाह्रो क्वेसन होइन, त्यस्तै यो सिम्पल जस्तै भयो होइन। हेर्नु यसको अब यसको डिग्री 3 भयो, यसको 2 भयो भने के लेख्ने, कतिवटा 3 प्लस 2 कतिवटा, पाँचवटा भयो, 5 भयो होइन। अनि 5 भयो भने बित्तिकै हामी पाँचवटा धर्का तान्नुपर्छ, 1 2 3 4 र 5, पाँचवटा धर्का तानिसक्यौँ। अनि त्यसपछि सबैलाई जोड्नको लागि प्लस साइन युज गर्ने। अब सबभन्दा पहिला हामी यो एक्स प्लस ए को जुन टर्म छ यसलाई पहिला अपरेट गरौँ। एक्स प्लस ए को पावर कति छ, 3 छ, त्यही भएर हामी एक्स प्लस ए तिनचोटि लेख्नुपर्छ, एकचोटि, दुईचोटि अनि तिनचोटि, यो भयो है। अब त्यसपछि यहाँ हेरौँ, यसको कति छ डिग्री, यसको एक्स प्लस ए को डिग्री 3 छ, अनि 3 पुग्नको लागि पहिला 1बाट सुरु गर्नुपर्छ कि पर्दैन, हामी त स्टेप बाई स्टेप जाने हो नि, त्यही भएर पहिला 1 अनि त्यसपछि यहाँ 2, यसको पावरमा 3 लेख्ने, यो भयो है। अब हामी हेरौँ एक्स स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायरको लागि। अब यो एक्स स्क्वायर प्लस बी स्क्वायरको डिग्री 2 छ, त्यहीचोटि हामी यहाँ त्यस भएर हामी यहाँ दुईचोटि लेख्नुपर्छ, x square plus b square, x square plus b square लेख्यौँ है। अब यति लेखिसकेपछि हाम्रो न्युमिरेटरको काम होइन, अहिले पनि बाँकी छ। यसको डिग्री 2 छ भने हामी 1बाट सुरु गर्ने अनि 2मा गएर इन्ड गर्ने। अनि अब हाम्रो डिनोमिनेटरको काम सक्यो यति गरेपछि। अब हामी जाऊँ न्युमेरेटरतर्फ। हामी यहाँ हेरौँ, फेरि ब्राकेटभित्र हाम्रो लिनियर इक्वेसन आयो कि आएन, एक्स प्लस ए भनेको लिनियर हो, त्यही भएर म एउटा डाइरेक्ट ए मात्र लेख्ने। अनि त्यसपछि x plus b x plus a, फेरि यो हामी स्क्वायरले केही मतलब होइन, अब यो एक्स प्लस ए भित्रको टर्म हाम्रो फेरि लिनियर छ, त्यही भएर मैले बी यहाँ सी गरेँ। अब त्यसपछि यहाँ हेरौँ त हामी फेरि क्वाड्रेटिक इक्वेसन आयो कि आएन, x square plus b square, त्यही भएर अब हामी यसलाई एएक्स प्लस बीको फर्ममा लेख्नुपर्छ। तर एबी युज भइसकेको छ, सीसम्म युज भइसक्यो होइन, त्यही भएर मैले यहाँ डिएक्स प्लस ई लेखेँ। अब हजुरलाई जे लेख्दा नि हुन्छ, तर एएक्स प्लस बीको फर्ममा आउनै पर्छ है। अनि त्यसपछि लास्टको एउटा कुन छ, यो पनि x square plus b square, यो स्क्वायरसँग हामी माथिको स्क्वायरसँग हामीलाई केही सरोकार भएन, x square plus b square होइन।
यो त हाम्रो क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसन हो भने हामीले एएक्स प्लस बीको फर्ममा लेख्नुपर्छ। त्यही भएर सी अब एएक्स प्लस बी, अब मेरो अब डी र ई आइसक्यो। त्यसपछि म यहाँ एफएक्स प्लस जी गर्छु। अनि यति भएपछि हाम्रो यो सबै पार्सियल फ्र्याक्सनको फर्ममा गइसक्यो। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्नुहोस्, हाम्रो सबै अब पार्सियल फ्र्याक्सनको फर्ममा गइसक्यो। यति भएपछि हाम्रो अब यो पार्सियल फ्र्याक्सनमा फर्ममा गयो। अब यसपछि हामीले सल्भ गर्नुपर्छ अनि त्यसपछि इन्टिग्रेसन गर्ने। यो पार्ट वानको भिडियोमा हामीले अब कसरी पार्सियल फ्र्याक्सनमा कन्भर्ट गर्ने त्यो मेन कन्सेप्ट मैले यही भिडियोमा कभर गरेको छु। अर्को भिडियोमा म यसपछिको सल्युसन कसरी गर्ने त्यो सिकाउनेछु। Thank you for watching.